हेलो नमस्ते, welcome to my new vlog. आज म चट्ट लगाएर चाउमिन बनाउँदैछु, Veg chowmein like a Chinese style. Chowmein boil हुँदैछ। अब चाहिँ यसलाई स्ट्यान्ड गर्नु पर्यो। वाउ, ट्याक्क चाउमिन एकछिन 5 मिनट जति सेलाउनलाई राख्नुपर्छ। अनि चट्ट भेजिटेबल काट्न मन लाग्यो। बन्द काट्दैछौँ, ट्याक्क बन्द, गाजर अनि सिमला मिर्च, क्याबेज, क्यारोट, ग्रिन क्याप्सिकम अनि ओनियन। सो प्लिज गाइजहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला। मेरो च्यानललाई माया गरिदिनु होला। Keep love, keep watching. ल अब म कुकिङमा रेडी हुँदैछु। तेल एड गरेँ। हल्का चाहिँ ग्यासको फ्लेम मिलाउँदैछु। अनि अब तेल गरम भएपछि, तातो भएपछि जिजी पेस्ट अलिकति एड गर्नुपर्छ। GG paste, garlic, ginger garlic so fry हुँदैछ। अनि प्याज एड गरेँ। अनि एकछिन ट्याक्क चाहिँ भुट्यो। अनि क्यारोट, यसलाई पनि एकछिन सोते गर्ने। एन्ड अब चाहिँ क्याबेज र क्याप्सिकमलाई पनि एड गरेँ। अब सबै भेजिटेबललाई चाहिँ करिब 2-3 मिनट जति सोते गर्ने, फ्राई गर्ने। त्यस पछाडि चाहिँ चाउमिनलाई पनि एड गरेँ। 3 प्लेट चाउमिन बनाउँदैछु। त्यस पछाडि चाहिँ सोया सस चाहिँ 3 अनि भिनेगर 1 टेबल स्पुन, tea table spoon.
Half tablespoon black pepper, अनि टेस्टको लागि चाहिँ अलिकति चाहिँ Ajinomoto tasty powder, then 3 tablespoon 1.5 salt, त्यस पछाडि चट्ट चाहिँ मजाले मिक्स गर्नुपर्छ भेजिटेबल र चाउमिन अनि ससहरू चाहिँ मजाले मिक्स हुनुपर्छ। सो फ्यु मिनट्स यसलाई यसरी नै हल्का तरिकाले चलाउने, यसलाई यसरी सट्ट सट्ट पल्टाइदिने। वाउ वाउ, लुकिङ ग्रेट यार, हैन, गुड छ है, नाइस। अनि अब चाउमिन चाहिँ रेडी भयो। म प्लेटमा चाहिँ सर्भ गर्न गइरहेको छु। सो क्युक्युम्बर एन्ड क्यारोट यो डिजाइनको लागि हल्का, एन्ड then प्लेटमा चाहिँ ट्याक्क लगाएर सर्भ गर्नुपर्छ, ट्याक्क लगाएर हैन। त्यस पछाडि eat for ready. Thank you guys watching my cooking vlog. फेरि पनि नयाँ नयाँ भ्लगहरू लिएर चाहिँ आउनेछु। धन्यवाद। अनि यो टमाटर केचप पनि ट्याक्क चाहिँ साथमा राखिदिनुपर्छ। ओके, अहिलेलाई फोर्क र स्पुन चाहिँ लाई पनि राखिदिएँ। ओके, अहिलेलाई ready to eat. Okay, bye bye.